फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर सुनसरी क्षेत्र नम्बर १ मा राजनीतिक सरगर्मी तीव्र बनेको छ। धरान ८ स्थित निर्वाचन अधिकृतको कार्यालयमा 19 राजनीतिक दल र 7 स्वतन्त्र गरी कुल 26 उम्मेद्वारले मनोनयन दर्ता गराएसँगै फरक फरक विचार, एजेन्डा र पृष्ठभूमिका प्रतिस्पर्धीहरू चुनावी मैदानमा उत्रिँदा यो क्षेत्रको चुनाव रोचक बन्ने संकेत देखिएको छ। एक रिपोर्ट। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर १ मा चुनावी माहौल तातेको छ। मंगलबार धरान ८ स्थित सभागृहमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा 19 राजनीतिक दल र 7 स्वतन्त्र उम्मेद्वार गरी कुल 26 जनाले उम्मेदवारी दर्ता गराएसँगै यस क्षेत्र राजनीतिक रूपमा झनै चहल पहल पूर्ण बनेको छ। निर्वाचन कार्यालयका अनुसार दलगत रूपमा 19 जना र स्वतन्त्रतर्फ 7 जनाले मनोनयन दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गर्ने क्रम आफैमा चुनावी शक्ति प्रदर्शन जस्तै देखिन्थ्यो। कसैको र्याली, कसैको नाराबाजी त कसैको झण्डा र ब्यानर सहितको उपस्थितिले सभागृह वरपर चुनावी उत्साह झल्किन्थ्यो। त्यस भिडमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट सुनसरी क्षेत्र नम्बर १ को समानुपातिक तर्फकी मुस्लिम महिलाको प्रतिनिधित्व गर्दै उम्मेद्वार बन्नुभएकी नाजिया खातुनले आफू मुस्लिम भए पनि पार्टीको एजेन्डा हिन्दू राष्ट्र पुनर्स्थापनाकै पक्षमा कटिबद्ध रही आफ्नो पारिवारिक पृष्ठभूमि भन्दा फरक माग अघि सारेर निर्वाचनमा होमिएको देखियो। खातुन जन्मजात मुस्लिम समुदायमा हुर्केको मात्र होइन, हरेक सांस्कृतिक गतिविधि समेत मुस्लिम धर्म अनुसार गर्दै आउनु भएको छ। तर उहाँ राष्ट्र प्रजातन्त्र पार्टीमा रहेर नेपाल ऐतिहासिक रूपमा सनातन हिन्दू राष्ट्र भएकाले राजसंस्था सहितको हिन्दू राष्ट्र हुनुपर्नेमा अडिग देखिनुहुन्थ्यो।
मेरो एजेन्डा भनेकै पार्टीको एजेन्डा र मेरो व्यक्तिगत एजेन्डा पनि पार्टीको एजेन्डासँग मेल खान्छ। राज संस्था पुनर्स्थापना हुनैपर्छ र हिन्दू राष्ट्रको जुन मुद्दा छ, हाम्रो नेपाल जहिले नै हिन्दू राष्ट्र नै थियो। 62-64को आन्दोलन पश्चात जनतालाई थाहै नदिकन सेकुलर कन्ट्रीमा घोषणा गरियो। त्यो पुनः स्थापना पर्छ। किन स्थापना हुनुपर्छ भन्दाखेरि हाम्रो हिन्दू राष्ट्रको माग भनेको विश्वमा एउटा हिन्दू राष्ट्र नेपाल भयो भने पर्यटकीय हिसाबले पनि, संस्कृतिको हिसाबले पनि अहिले पशुपतिनाथ छ, जानकी मन्दिर छ, स्वयम्भू छ, यी सम्पूर्णलाई एउटा पर्यटकीय दृष्टिकोणले पनि हामीले भजाउन सक्नुपर्छ।
उहाँले संसदीय व्यवस्थाले भ्रष्टाचार मौलाएको भन्दै केन्द्र र स्थानीय तहलाई बलियो बनाएर लगे पुग्ने भन्दै प्रदेश खारेज हुनुपर्नेमा जोड दिनुभयो। 3 करोड जनता भएको सानो नेपालमा अहिलेको जस्तो 7 प्रदेश आवश्यक नहुने तर्क राख्नुभयो। प्रादेशिक संरचनाले धेरै ठूलो भ्रष्टाचार मौलाएको उहाँको भनाइ छ।
यो सातै प्रदेशको यो हामीलाई संसदीय व्यवस्था चाहिँदैन भनेर भनिरहेका छौँ। यो एउटा लुप होल मात्र क्रिएट हुँदैछ भ्रष्टाचारको लागि। हामीलाई कडा स्थानीय तह र केन्द्र भएपछि हामीलाई पुग्छ। हाम्रो 3 करोड जनतालाई हाम्रो यत्रो व्यक्ति तहै तह चाहिँदैन, जहाँ चाहिँ file from one table to another table move भइराख्ने हामीलाई त्यस्तो शिष्टाचार, हामीलाई त्यस्तो भ्रष्टाचार गर्ने लुप होल्सहरू, करप्सन चाहिएको छैन। त्यही भएर प्रदेश खारेजीको मागमा पनि हामी सशक्त रूपमा उभिएका छौँ।
विगतको भन्दा यस वर्षको निर्वाचनमा केही फरक महसुस सबैले गरेका छन्। निर्वाचनमा होमिनेहरू केही नयाँ दलको नयाँ अनुहारसँगै स्वतन्त्र उम्मेद्वारको उपस्थिति उल्लेखनीय रूपमा देखियो। विगतका निर्वाचनमा कुनै सहभागिता नजनाएको नेपाल मजदुर किसान पार्टीले पहिलो पटक सुनसरी क्षेत्र नम्बर १ मा उम्मेद्वार पठाएको छ। भक्तपुर केन्द्रित प्रभावका लागि चिनिने उक्त पार्टीले यस क्षेत्रमा महेश श्रेष्ठलाई अगाडि सारेको छ। लामो समयदेखि चर्चामा रहेका श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङ समेत धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनावी प्रतिस्पर्धामा होमिनु भएको छ भने पुराना दलका रूपमा रहेका नेकपा एमाले, नेपाली कंग्रेस तथा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। समग्रमा भन्नुपर्दा यसपटक फरक फरक विचार, एजेन्डा र पृष्ठभूमिका 26 उम्मेद्वार मैदानमा उत्रिएसँगै सुनसरी–१ मा निर्वाचन रोचक बन्ने संकेत देखिएको छ। राजसंस्था र हिन्दू राष्ट्रदेखि संघीय संरचना, श्रम संस्कृति र विकाससम्मका मुद्दा बोकेका पार्टी चुनावी मैदानमा उत्रिएका छन्।